पिआइजी सागहरूले।
खै म लगिदिन्छु।
खाना मिठो छ?
के परे?
बेर खाना।
कसो परे साँच्ची त्यो?
खाना मिठो छ? ए, खाना कस्तो भयो पनि? खाना मिठो छ?
खाना खाने? खाना खाने? खाना खाने? हँ? खाना मिठो छ?
खानु त दिनु।
खाना मिठो छ? अरे मिठै छ अरे, मिठै छ भन्छ। ल, आज चाहिँ दह्रो पानी पर्दैछ है। हिजो रोपेको कोदोहरू सबै बाँच्ने भयो। यसरी पानी परिरहेछ। तिमीमा
हजुर।
रक्सी लिन आउनु हो?
हजुर। रक्सी यही खान्छु।
पैसा त चुने चान्चुने ल्याउनु भएको छ त आज त।
त्यसले चाहिँ
कहाँबाट आएको यस्तो पैसा?
कोनि त भेनाले कहाँबाट ल्याएको? गर्न है।
भट्टा त होइन होला कि भट्टे?
होइन। आएको छैन, भट्टा ल्याएकै छैन भेनाले।
मकै भए पो नाना, यसपालि मकै छैन त हाम्रो।
कस्तो न कस्तो।
मकै भट्टाको पोहोर भने थोरै।
छिटायो भन्दा पानी त केही बेर लाग्दैन रहेछ, घाम लागिरहेको छ, पानी परेछ।
घाम लागिरहेको छ, पानी पर्यो।
बाँच्छ होइन कोदो यतिले?
अब यति कोदो अलिक बाँच्छ।
बाँच्छ।
यताको त यताको त मर्थेन, उताको चाहिँ डर लागेको थियो।
मर्थेन र पनि मर्थेन त। मर्दैन, कुट्दै रोप्नु भएको होला नि, अलिअलि पिरो।
पिरो काटिरहेको छ।
के छ सोल्टीहरू, घाँस खाने हो सोल्टीहरू। अनि कति रिसाउँछ कि यो चाहिँ, किन भाइ? किन हान्नु पो खोज्छ अरे होइन? आठ।
खा। कटहर पाको रे, कटहर पाको रे।
यहाँ यो हेरिरहेको छु, चिबाउन खोजी नखोजी, के अरे भैँसीको मासु खाएर पल्झिन्न क्या गर्नु। अनएक्सपेक्टेड तरिकाले पानी पर्यो आज कन्याममा पनि पानी। हामीलाई त काम गर्यो, अरू काम गर्न चाहिँ ढिलाइहाल्छ। हामीलाई त ठिकै पऱ्यो। पसिना परेको। आऊ माइली।
यो कसरी फाल्ने रे?
के?
चोपलाई, चोपलाई।
तेल लाउनु, तेल।
यसले खान्छ कि कटहर? हनुमान, हनुमान ल उफ्री।
हनुमानले। यसले जे पनि खान्छ।
गुड।
झन्डै झन्डै झन्।
के पाक्यो?
यो चाउचाउ मनपर्छ कि पर्दैन?
Wow
मकै पो बनाउनु पर्छ त, मकै सुतेर हुन्छ, घाम जानु पर्ने थियो।
guys, today I am doing mukbang.
Mukbang mukbang mukbang
हम सुती छी, सुती छी, हमारेमा पानी परी छी, क्या करी छी तुम?
क्यामेरा चाहिँ तँलाई जतिखेर पनि है।
के गर्दैछस्?
होइन,
नहिस्की क्या?
पानीले अलि
ए तिमीहरूकोमा पानी परिरहेछ,
होइन, हाम्रोमा त छैन।
हाम्रोमा त परेको छैन त पानी।
पानी रन्क्यो
अनि अरिङ्गल मारिस् के?
छैन, आज जाने भनेको।
अरे
अस्तिको दिन खाइयो नि,
कत्रो मारिस्?
अस्ति 9 पानाको थियो, 9 पानाको।
ए अबको बेला चाहिँ बोलाए मलाई, अब चाहिँ फ्री हो फेरि।
आज काट्ने भनेको पानी त पर्यो
भोलि, ल भोलि। कहाँ गएको?
यहाँ तल।
ए उता जा। ल ल ठिक छ केटा, ल काट्ने बेला सम्झी मलाई।
ल ल ल
ल ल ल राखेँ।
ल ल।
खासै आमा खानु त,
आमा त खानु भएन।
म पनि खासै मन पर्दैन।
त्यही त।
ल ल गाइस, म वान बाइट ज्ञान खानु चाहिँ।
ल यो पनि।
यो झन् साह्रो कोदोको रोटी।
कत्रो गाउँ छ हौ बाइक पनि। मेरो यहाँ म चाहिँ क्यामेरा कता राख्नु?
तर मन पर्दैन र त।
ल आँखै अगाडि भिजेको पनि कसैले देख्दैन।
क्या हो ये?
चारो लाउनु पर्ने म।
के गर्ने यसलाई? यसको प्वाख राख्नु पर्दैन होइन? यसको त पर्दैन होला।
कुन त?
के के हो?
पर्दैन होला। प्वाख भने कस्तो?
तिते।
राख्नु नि होला नि अनि। तितो त खायो।
के होइन? ल यहाँ खुन थाप्नु पर्यो।
तपाईँले कता पानी थिपाएको थियो त बटुकोमा? त्यो खोइ
मलाई के थाहा?
यहाँनिर राखिदिएको थियो त। आमाले लगाएर पर राख्नुभयो।
हमको पता नहीं।
खोइ आमा चाहिँ
टोइलेट।
भात पाक्ला छ बिस्तारो। त्यो पखेटा मजाले पक्रियो। यहीँ राखेको।
फुल रेसिपिस विथ त्यस्तो बाँसले हुँदैन है, ए त्यस्तो आगोले
कस्तोले चाहिन्छ त माथिबाट दाउराले बल्छ।
बाँस चाहिन्छ।
हुन्छ लास्ट त अब यहाँ छैन जस्तो लागेछ भए।
यो माथिको ल्याएको मसिनो भित्रभित्र छ,
अनि यतिको मसिनै हो।
परम थियो अलिअलि त दाउरा त।
बन्छ के बन्छ, यतिकोमा पोलिन्छ यहाँ पोल्नु।
आमा,
लु हिँड तिमीहरू दुईजना पलाम्पा र अघिन बाबु तिमीहरू दुईजना हिँड, म त्यो बनाऊ भनेर यहाँ त्यो आदि
यो आगो चाहिँ खासै बेटर होइन है।
हुन्छ हुन्छ। अनि बलिरहेछ त, त्यतिको भए पोलिहाल्छ नि।
के साह्रो बनायो यो डाकोमा काट्छ है फेरि। ए डाकोमा रे गाँठ।
सामान कुरियर गर्नु कति?
त्यो पखेटा मसिनो टुक्रा बनाउनुपर्छ।
हो।
चित्ते बनाउने भन्छ भने त यसले
यस
टाउको
कि रेडी भयो।
टाउको टाउको
टाउका अब अर्कोको, यसको चाहिँ काटिसक्यो।
मसिनै मसिनो।
आया पानी हाल।
ल, यो चाहिँ हाम्रो तितेको लागि वाचिपा, यो चाहिँ सुप खानाको लागि।
यो
अब हामी वाचिपा बनाउनुतिर लाग्छौँ है त गाइस।
हाम्रो भेनाले
हाम्रो चाहिँ यहाँ टक्क मासु फ्राई हुँदैछ। अब हामी उता तितेतिर जान्छौँ।
लोकल कुखुराको सुप खाने
यो चाहिँ तितेको मेटेरियल यहाँ यसरी बन्दैछ टक्कसँगले। अब तिते बनाउने ठाउँतिर गएँ म।
थोरै जिरा पनि तिते,
कुखुराको
अलिकति प्याज पनि हाल्छौँ। त्यसै गरी बेसार, मासु हाल्छौँ
मासु होइन,
तितेको लागि।
आज
अब हामी यसमा नुन हाल्छौँ,
जान्दै पनि
यसमा मसला हाल्छौँ, पिसेको मसला।
नागीमा पुर्नु त निस्किँदाखेरि म ठ्याक्कै त्यहाँबाट आज चाहिँ कता गएर निस्केको छ होइन। ए हजुर,
यसमा हामी रक्सी हाल्छौँ।
कति कति जति पुरेको छ बाबु?
त्यसै गरी यो तिते
मेन चाहिँ
मेन चाहिँ यसैले हो, यही हो खास वाचिपाको चाहिँ।
कि सबै सबै पुर्याएको त होइन, पुर्नु पर्ने कति हुन्छ? त्यही त, अहिले त काम त चपाचप पनि छ फेरि अब।
झन् म यहाँ पहिला चाख्न भने ओहोर दोहोर ओहोर दोहोर गर्दैछु, लाज सरम छैन, माथि तल माथि तल गर्दैछु, आफै स्वाट्टै चाख्दो रहेछ।
माथि र तल
यो चाख्नु हुँदैन क्या तैँले, यो मैले चाखेको।
ल अब चाहिँ हाम्रो
घरमा भाले पाक्दैछ, कोही बिराम भएर
के त्यसको निकै साह्रो टाउको दुखेको
माथि पसेको छ।
ल खै अब मासु चाखौँ त कस्तो भयो आजको मेहनत लाई।
खानु पनि मिठो, काम गर्नु पनि मिठो, धेरैजनाभन्दा।
मासु चाहिँ पाक्नु पाक्नु लागेको छ।
हो?
नुन चाख्नु त
त्यही त म यहाँ अघि सोध्नु सोध्नु
होइन।
के नुन चाख्नु, यो चाहिँ नुन
भनेको
ल यो चाहिँ गाइस, यो भनेको चाहिँ चिकन डायमन्ड, सबैले चिकन डायमन्ड भन्छ।
चाख्नु है। मैले
यो चाहिँ खासमा हाम्रोतिर चाहिँ के भन्छ नि, जसले कुखुरा काट्छ उसको भाग हो यो,
चाख्नु ल।
त्यस्तो है। यो चाहिँ कुखुरा काट्नेको भागमा पर्छ।
मिठो हुँदैछ, के गर्ने नि यसलाई त।
ए ठिक छ।
ल यसमा हामी भात हाल्छौँ अलिकति।
तपाईँ डाटा पनि चलाउनुहुन्छ को?
ब्याकग्राउन्ड खास ठिक आएन, बोलेको सकेको
होइन, उतै वाइफाई जोड्नु भएको छैन?
हल्ला। यसमा हामी अब मिक्स गर्छौँ भातलाई यसरी। अब हाम्रो वाचिपा चाहिँ फाइनली रेडी हुन लाग्यो।
ए, अनि वाइफाईको लाइन काट्ने त अब?
फाइनली हाम्रो वाचिपा रेडी भयो। अब मैले चाख्नु मात्रै बाँकी छ। म चाहिँ चखोटी खान्छ।
अनि पाहुना आउनु मात्रै पैसा लाग्नु।
टेस्ट गरौँ।
ल है, ल बाबा ल।
टक्कै छ कि।
ल यो चाहिँ तिते, म चाहिँ तिते चाहिँ ट्राई गरेँ है त। वाचिपा। पूर्व राईहरूमा चाहिँ कल्चरमा चाहिँ एकदम चलेको वाचिपा कुखुराको प्वाख पोलेर बनाएको हुन्छ। यसबाट चाहिँ ढाडहरू दुखेको भएको, हिचा भएको, गलेकोहरू चाहिँ ठिक हुन्छ भन्छ होइन।
दबाई।
एकदम यो कामहरू गरेपछि जब एकदम जिउलाई उ भएको हुन्छ अनि त्यसको लागि चाहिँ यो वाचिपाहरू लोकल भाले काटेर खाँदा वाचिपा अनिवार्य बनाएर खाइन्छ है।
खाना खाएर
पहिला यहीँ लगाइदिउँ ल त खैदिउँ।
यसमा चाहिँ भित्रास, आन्द्रा, पखेटा, खुट्टा
खै त ऊ ढुकुको राख्नुपर्ने होला नि त।
हुन्छ, रक्ती।
त्यहाँ छ ढुक्कुको पोको।
दुईवटा त भन्दा
को तल एउटा?
मलाई हजुर।
म
हो क्या।
घरमा त यस्तो खाना बिरामी भयो भने सानो
यस्तो हुँदाखेरि त अनि कस्तो फल्लो पो हुन्छ।
कसलो हुन्छ।
अघि खाने बानी।
मलाई त्यत्रो मासु नलाइदिनु आमा, साँच्चै म अघाएको छु क्या, नभए त म खाइहाल्छु नि।
के चाटेको छौ यहाँ?
ए मैले तर पखाल्नु त पखाइदिन्छु यहीँ अलिअलि चाहिँ। म त एक दुई पिस खान्छु ल।
त्यति खाऊ।
म पानी ल्याउँदै थिएँ, फेरि भित्र पुऱ्याएर आएँ यो आपालाई यहाँ छ।
हुन्छ है, हुन्छ, खानु आफै काट्छु त्यहाँ।
मासु चाहिँ खुब खान खोज्ने मान्छे चाहिँ बिमारी भयो।
हुन्छ।
अह।
खोर्सानीको पनि ए यो कसको यो आलु? भाइको आमाको होइन नि। खै त खाइन्छ जस्तो लाग्यो त, के खाएर म।